टिकट भोलि गरे हुँदैन?
होइन दाइ, त्यहाँ त आजै गर्नुपर्छ, नत्र भोलिसम्म चाहिँ के हो के हो, फेरि गाह्रो छ।
ए हो र? अनि
माइतीपट्टिको मान्छेले मार्छन्।
माइतीपट्टिकाले मार। ल रोस्ट सहितको खाना
रिल्याक्स हान्नुपर्छ रहेछ। आम्मामा, हानिन्छ
हानिन्छ हानिन्छ, त्यति नै हानिँदैन त।
कि छोराले खान्छ कि घोडाले खान्छ होइन, कि छोराले खान्छ कि।
हजुर, यहाँ रबिनले कतिखेर कस्ती केटी लिएर आउँछ भनेर म एकदम प्रतीक्षामा छु, तपाईँहरू पनि प्रतीक्षामा हुनुहुन्छ होला। यतातिर पकाउँदै गर्ने, यतातिर चाहिँ यो चामुले ए जुठो हालहाल गर्दा त यिनीहरू त प्याज
म ल्याइदिन्छु नि।
यस्तो हान कि भाइले के टाउकोमा टिकटक बनाऊ भनेको यार। मान्छे आए, घरबेटी आए, आइएमा आइएमा गरिदियो। हेलो घरबेटी नमस्ते।
घरबेटी आइमाई नमस्ते नमस्ते। के के पकायो? भोक लागेर मरेँ म त।
यहाँ आफै भोकले पेदो परेर बसिरहेको छु आज।
म त चिया पकाए।
नमस्ते नमस्ते साथीहरू सबैजनालाई नमस्कार।
अँध्यारो आयो, अँध्यारो अँध्यारो यताबाट खिच्छु।
म अन्धकारमा छु अहिले होइन।
हो यसरी जाँदो रहेछ।
म चाहिँ यहाँ दिदीको घर आइपुगेको छु मासुको पोको बोकेर। आज मैले पार्टी दिँदैछु होइन। पार्टी चाहिँ के भने रबिनले केटी भेट्टायो अनि रबिनलाई गरेको छु।
ए रविनले नि फोन गरेको थियो कि थिएन? बोलाएको कि? अँ
अब उसकै केटी ल्याउनु लाग्यो भने आज रबिनले केटी भगाएर ल्याउँदैछ।
आउने हो कि होइन? फेरि उसको त टुङ्गै हुँदैन, व्यस्त भएपछि त।
आउँछ आउँछ, मैले भनेपछि त्यो आउँछ नै जसरी पनि।
अनि
उसैको केटी लिएर आउँदैछ, उसको तर्फबाट यहाँ पार्टी चाहिँ मैले दिँदैछु। मासु बोकेर आएको छु, घरमा कोही छैन, सुनसान छ। तर मैले चाबी फेला पारिसकेँ, यतै आसपासमा थियो कतै न कतै।
थिएन थिएन, दिदीले उता अर्को दिदी घरमा छोडिदिएको थियो, अनि त्यहाँबाट लिएर आएको।
अब यो चाबी कुन चिन्दिनँ म फेरि। मासु खाने आज हाम्रो योजना छ, हेर्दै गर्नु होला भरेसम्म। अब मासु चाहिँ हेब्बी नै छ है, हेब्बी नै छ मासु चाहिँ। अब यो खै गेट खोल्नु पऱ्यो, जानिनँ मैले कुन हो।
ढोका खुलो, बल्ल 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 खुलो, चाबी खोल्न नसकेर।
बल्ल बल्ल ढोका ल साथी हो, मासु आइपुगेको छ। मासु चाहिँ म आज चाहिँ मेरो रोस्ट खाने योजना हो होइन। त्यही भएर मैले सबैजनालाई बोलाएको छु, दिदीहरूलाई पनि बोलाएको छु, अरू भिनाजुहरूलाई पनि, दिदी भिनाजु सबैलाई बोलाएको छु, भान्जा भान्जी सबैलाई आज म रोस्ट खुवाउँदैछु।
यसो पखालो न।
अब रबिनले केटी पाएको उपलक्ष्यमा त केटी त पायो आज पा, भोलि केटी सम्पर्कमा भएन दाइ भनेर फोन गर्छ।
पहिला मासु खनाउने कि पहिला मसला मोल्ने हो?
पहिला मसला मोल्ने, ज्याकेट खोलेर गर्छु, जुत्ता नि खोलेको छैन, मेरो अलिकति काम पनि छ।
ओके सर ओके.
घरबेटी छैनन्, भोक लागेको छ अरे, चिया दिएलान् कसैले नदिएलान् भन्ने कुरो नि टेन्सनमा छु। दिदीहरू आइपुगेपछि ठ्याक्कै एउटा केरा छ, तर म केरा खान्न।
केरा चाहिँ केरा एउटा ऊ
केराले मलाई नुवाकोटको केरा कोसीले आएको थियो, ग्यास्ट्रिकले अलिक बढी सताइरहेको छ, केरा खाइछु म अहिले।
अलिक ग्यास्ट्रिक हुन्छ फेरि है।
यो ज्याकेट चाहिँ कुर्सीमा राखौँ, मैलो लाग्छ कि।
अहिले त्यही राखौँ न कुर्सीमा, लाग्दैन को बस्छ र कुर्सीमा। अब लसुन अलिकति लसुन केलाउनु पऱ्यो नि त।
अनि त्यसपछि लसुन अदुवाको पेस्ट चाहिँ मैले उतैबाट ल्याएको, जय भीमसेन मासु पसलबाट।
रेडिमेडै
यो चाहिँ भाउजूले दिनुभएको।
एकदम मिठो छ यो। ल लसुन केलाउनु त अलिकति पहिला है।
लसुन कहाँ छ नि यो घर?
ऊ तल सुन तल रहेछ त ऊ त्यो
खोइ जुनार हो,
ए
जुनार झन् मिठो हुन्छ नि। ल झ्याप्प मलाई लसुन हाल्नु।
अदुवा चाहिँदैन, लसुन मात्रै हो।
नमस्कार नमस्कार। कलेजबाट आइसक्यो, घरमा कोही छैन?
म हेर्नु
मम्मी आउनुभएकै छैन?
कति आउने
मम्मी नि तिम्रै कलेज गएको होइन?
जानु लाग्थ्यो, मभन्दा अलि अगाडि आएको आउन चाहिँ गाडीमा
हो, भोक आयो लाग्यो होला नि बिचरा।
छैन।
अलिकति फ्रेस लसुन पनि।
यसको स्वाद भयो भने चाहिँ, यसको स्मेल आयो भने झन् मिठो हुन्छ कि।
कस्तो आएको है यो कडा गन्ध के यहाँ राग, अनि यहाँ पनि तिलहरू के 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 हालेको छ, मसलाहरू।
यसको रागले हो कि। ल अब यहाँ अलिकति चाहियो
कागती नि चाल्नु पऱ्यो। के चाहियो?
कर्नफ्लावर।
कर्नफ्लोर चाहियो। कागती म खोज्छु है त।
ल खोजौँ खोजौँ, थाहा छैन हामीलाई, खोज्ने त हो नि होइन।
अलिक पाक्नु भनेको छ नि त,
यो चाहिँ मसला रेडी भइसकेको छ।
म हेल्प गरिदिन्छु सबैलाई। मसला कस्तो भयो? यस्तो भयो।
मासु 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 1 किलो त मै खाइसक्छु,
त्यत्रो 7 किलो मासु नि, अनि
1 किलो त मै खाइसक्छु नि,
10 जनालाई 7 किलो मासु, 10-11 जनालाई।
एक त खाइहाल्छ नि। ल
बोलाउँ यहाँ छैन।
दामी है दामी, ल दामी है दामी, ल मान्छे आए, घरबेटी आए, आइएमा आइएमा गरिदियो। हेलो घरबेटी नमस्ते।
घरबेटी आइपुगेँ। नमस्ते नमस्ते। के के पकायो? भोक लागेर मरेँ
यहाँ आफै भोकले पेदो परेर बसिरहेको छु आज।
म त चिया पकायो कि भन्दै थिएँ।
पहिला यो मोलिहालौँ भनेर फेरि
मोलिहालौँ यसलाई, फेरि टाइम लाग्छ, मिठो हुँदैन भरे, स्वादिलो खान पाइँदैन भन्ने पिर नि, नभए त म पकाइदिन्थेँ नि।
कहिले आइपुग्यो
लाग्यो।
अघि नि सँगै आएको होइन, म पो ढिलो फर्किरहेको छु।
हो र?
भान्जा त अघि नै आएको। अब बेसी तयारी भयो अनि हामी चाहिँ हतार हतार खाना खान लागेको छौँ। अब अलिक भोक पनि लाग्यो, यस्तो भोक लागेर आइयो होइन, झ्याम्मा लाएर यसरी खाना खाइँदैछ। सबजनाको भोक लगाइदिनु छ आज।
दिदीले जस खाना पकाएर राखेको रहेछ नि त। दिदीले भिनाले पकाएको यो, भिनाले पकाएर हो।
भात खान नभए चिया खान मन लाग्यो, फेरि चिया पकाउनु भयो। चिया चाहिँ फेरि जसो तसो उमालेर मात्रै दिएको चाहिँ पिटिक्कै मन पर्दैन साथी मलाई चाहिँ। हात गल्ने गरी यसरी धर धर बनाउनु पर्छ क्या।
बरु भित्ताभरि छिटो जाओस् पुस्ने।
ए पुस्ने टालै छेउमै राखेको छु, मजाले उम्लेको चियाको बल्ल स्वाद आउँछ क्या। ठुस्स तातो मन तातो रिसाएको छिमेकीको बुढी जस्तो के हुन्छ चिया ठिस्स परेको,
छिमेकीको बुढो नि त रिसाउँछ नि कि छिमेकीको बुढी मात्र हुन्छ नि रिसाउनु, अलि मिलेन नि त कुरोकानी।
रिसाएको छिमेकीको बुढी जस्तो के भन्छ।
हाल्नु जस्तो भइरहेछ है। झोलसँग के चोप्ने त?
औँलो चिसो औँलो भर्खर एक थाल भात खाएर अनि
चिया
राख यहाँ
चिया खाउँ ल। मेरो ज्याकेट झुन्ड्याउनु पऱ्यो यार, यसरी भएन बिग्रिन्छ त मेरो महँगो ज्याकेट हो।
पाहुनालाई चिया। बाबुको धुने लुगा सबै बाटामा हाल।
अर्काको ब्याग भुइँमा झारिदिएर, पैसा भएको महँगो ब्याग झारिदिएर अनि
लु
के भएर घुँडा टेकाएको?
होइन
यिनको रिजल्ट सोचेको भन्दा राम्रो आएको भएर
ए
गुरुको अगाडि घोडा टेकेर बस्नु पऱ्यो नि त होइन। पहिला रिजल्ट देखाउँ न साथीहरूलाई खै।
रिजल्ट यस्तो छ हेर्नुहोस्। एक्सिलेन्ट एक्सिलेन्ट एक्सिलेन्ट, सबैमा एक्सिलेन्ट, दुईटामा आउटस्ट्यान्डिङ छ। आउटस्ट्यान्डिङ भनेको के हो?
बवाल छ, बवाल बवाल।
आउटस्ट्यान्डिङ भनेको आमालाई सोधौँ हजुर
बाहिर गएर ठाडै बस।
बाहिर गएर ठाडै बस्ने, बाहिर गएर ठाडै बस्ने, आउटस्ट्यान्डिङ हो।
के इङ्ग्लिस त यस्तो खतरै हो, यत्तिको चाहिँ हुनु पऱ्यो क्या,
हो त, सामान्य तरिकाले आउटस्ट्यान्डिङ, बाहिर गएर ठाडो उभिराख्ने।
ल ल बधाई छ, यो पहिलो इक्जाम हो, यत्तिकै राम्रो, अर्को इक्जाममा अझ धेरै राम्रो गर्नु, सबैमा आउटस्ट्यान्डिङ देख्न पाइयोस्। तिमीले गर्छौ भन्ने अलिक आश पनि छ, तिमीसँग म खुसी पनि छु।
आजको पार्टी चाहिँ अब रबिनको केटी ल्याएको।
आजको पार्टी रबिनलाई फोन गरौँ, फोन गरौँ न।
गरौँ त।
केटी लिएर आउने मान्छे आज रबिनमा बिहा खाँदैछौँ हामी, केटी कति ल्याउँछ भन्ने कुरो चाहिँ अब अहिले यहाँ रबिनलाई फोन हानेपछि मात्रै थाहा हुन्छ है।
स्योर ल्याउने हो कि आज नल्याउनु सक्छ?
ल्याउने हो ल्याउने हो ल्याउने भन्ने कुरो भएको थियो हिजोसम्म त, अब आज चेन्ज भयो भने के गर्नु त नि।
फोन गरौँ न। अहिले गरौँ न त।
रबिन भाइ, अब रबिन भाइको मसँग 5वटा नम्बर छ नि, एउटामा चाहिँ लाग्छ।
अब घोडा नटेके नि हुन्छ, अन्त टेके नि टेका।
होइन, टेकिरहेको छु।
फोन ला है, व्यस्त छ कि? फोन उठ्छ नि जस्तो छ। कहाँ व्यस्त भयो त्यो भाइ?
हजुर दाइ,
भाइ कहाँ हो?
म त थानकोट।
थानकोट कतिखेर आउने अनि यता?
त्यो त अलि धेरै हुन्छ जस्तो छ त दाइ, अब 5:30 6 बज्छ होला। म यहाँ यसो आज एउटा केटी लिएर आउनु लागेको छु।
केटी
हजुर
लिएरै आउने होइन त?
हजुर,
लिएरै आउने हो नि है?
अँ म लिएरै आउँछु। अनि त्यो चाहिँ यता राम मन्दिर, गौशाला राम मन्दिरतिर गएर अनि त्यहाँबाट त्यो यसो पे पनि अझै यसो टिकट आलो गरिहाल्नु पर्ने भएछ दाइ।
ल अलि छिटै गएर आयो भने त भ्याइन्छ। अनि 3 बजिसक्यो यार, अनि कतिखेर भ्याइन्छ त?
म उसलाई पुरा बसिरहेको छु अनि आउँदैछ अरे, अब यो उसलाई लिएर आइहाल्छु
भोलि गरे हुन्छ त टिकट ल।
टिकट हाल भोलि गरे हुँदैन?
होइन दाइ, त्यहाँ त आजै गर्नुपर्छ, नत्र भोलिसम्म चाहिँ के हो के हो फेरि गाह्रो छ।
ए हो र?
यस्तो माइतीपट्टिको मान्छेले मार्छन्।
अनि माइतीपट्टिकाले मार्छन्?
अँ त्यही भएर बेलैमा यसो सिन्दुर हालिदिइहालेपछि आनन्द हुन्छ।
थानकोट किन गएको त?
अनि थानकोट किन गएको त नि?
म चाहिँ केटीलाई लिन आएको त यहाँ।
ए अनि किनमेल गर्नुपर्ने त नि, अलिअलि गरिदिउँ त।
कताबाट?
अँ अलिअलि गर्दै गर्नु नि त, त्यो सिन्दुर चाहिँ म यहीँबाट ल्याउँछु, अरू चाहिँ तपाईँ यसो त्यो लुगा फाटो अलिअलि यसो किन्दै गर्नु त्यहाँ दिदीहरूलाई लगेर।
सुन चाहिँ किन्ने कि नकिन्ने?
ल ल ल। अनि सुन किन्ने कि नकिन्ने आज?
हजुर हजुर।
सुन चाहिँ किन्ने कि नकिन्ने त आज?
सुन त भोलि किन्दा नि हुन्छ दाइ, बिस्तारै कमाउँदै किन्दा नि हुन्छ सुन चाहिँ, त्यसो भनेदेखि होइन।
अँ
अनि त्यो सिन्दुर पोते चाहिँ आफै गर्ने, अनि लुगाहरू चाहिँ अब यसो किन्ने, म नि यता अलिअलि किनिदिन्छु।
थोरै त एउटा सगुन त दिनुपर्छ है, एउटा सुन त एक तोला मात्र भएन,
ए ल ल ल, त्यसो भए म यता त अलिअलि तयारी गर्दै गर्ने है त। ल
अब यसो तयारी गर्दै गर्नु नि त, अब यसो त्यहाँ उता पहिला राम मन्दिर जाने तयारी गर्नु, त्यस पछाडि यसो अब छँदैछ नि अन्त।
ल अलि छिटै गरेर आऊ न, पहिला यहाँ घरमा ल्याएपछि पो राम मन्दिर जाने हो त।
त्यो त हस् दाइ, हस् हस्।
ल ल ल अलि छिटै आऊ है।
ए हस् दाइ, हस्।
ल्यायो ल्यायो केटा ल्यायो आज।
एउटा सानसानो मङ्गलसूत्र भए पनि किनिदिनुपर्छ।
ल यसको बिहा खान पाइने भयो साथी हो। हिजै त भनेको थियो दाइ म
सुन कसरी छ तोलाको?
सुनको त अहिले नसुन्नु होला, सुन सुन
अलिकति 1 लाख जतिको त सानसानो मङ्गलसूत्र आउँछ होला नि त।
होइन होइन, जे भयो नि अहिले सुन उसले भाइले भनिसक्यो, अहिले सुन नकिन्ने, अहिले सुन नकिन्ने, सिन्दुर हालेपछि भइगयो नि, किन जा सुन, होइन होइन त भान्जा।
लसुन लगाइदिने हो क्या।
ल हात मिलाऊ।
ल
अब यिनलाई यिनको बिहा जस्तो यिनीसँग के बजाइदिइरहेको छु त मैले, अनि यिनको त रिजल्ट राम्रो आएको।
रमला दिदी, रियाजले के अरे, रियाजले रबिनले केटी ल्याउँदैछ भने नि त अनि। अँ यतै लिएर आउने रे अनि।
यतै ल्याउने अरे अनि राम मन्दिर जाने अरे।
ल ठिक छ अरे, दिदीले पनि स्वीकृति। यस्तो सहिलो छ हाम्रो फ्यामिलीमा, ल हेरौँ न।
तयारी गर्नु पऱ्यो यार, तयारी गर्नु पऱ्यो। अब लु राख तिम्रो रिजल्ट। ल अर्कोचोटि म सबैमा एक्सिलेन्ट है भान्जा।
हजुर के भन्छु दिदी,
ए एक्सिडेन्ट अरे के अरे अडिसन नि
हामीले के गर्ने?
हामीले के तयारी गर्नु पर्यो?
साडी यसो एक दुई जोड किन्न, एक जस्तो एक जोड साडी।
यस होइन यस्तो के, पहिला यहाँ केटी ल्याओस् होइन, बाँकी कुरो किनमेल गर्नु चाहिँ अहिले जाउँला।
अँ
अहिले चाहिँ हामीले के गर्यौँ भने घरमा आउँदाखेरि यसो ओढाउने खाता सादा चाहिँ दुईवटा तयारी गरिदिनु पऱ्यो, त्यति हो मेरो भनाइ चाहिँ।
उसले
अनि आएपछि उसलाई छनाएर किनाउने हो नि, थोडी न अहिले यहाँ बेहुली बनाएर थोडी न भेट्याउने हो त।
अँ त्यही त अहिले जे अँ अनि त्यही त ब्लाउज मिल्नु पऱ्यो, कत्री छन् देखेको पनि छैन,
अँ कति एकछिन फेरि अब ऊ जस्तै छपिटकी अग्ली ल्याउँछ कि होइन, सानी ल्याउँछ कि, काखमा बोकेर यसरी हल्लाउने खालको पो ल्याउँछ कि, के थाहा र।
सानी ल्याउँछन् कि। ठिकै छ, अब सामान्य तरिकाको त्यो राम मन्दिरमा फोन सोन गरेर म्यानेज चाहिँ गरिदिउँला नि त।
त्यो त गरिदिन्छु म, राम मन्दिरको त गुरु मैले चिनेकै छु, म गरिहाल्छु नि।
कलुवाको बिहा गर्दाखेरि चिनेको
कलुवाको बिहा गरिदिएको मैले हो, अब अर्को कलुवाको गर्नु पऱ्यो।
त्यो माला त्यही राम मन्दिर तल फाल फाल पाइन्छ, दुबोको माला टन्नै पाइन्छ, त्यतै किनौँ ल भइहाल्छ।
अँ लु यार ढिलो भयो यार, लु जाउँ जाउँ।
के को ढिलो हुने, उसले केटी ल्याएन, विवाहलाई पो रहनुको छ यहाँ।
हजुर होइन जाउँ त,
भाइले केटी ल्याएछ, दाजु चाहिँ अहिलेसम्म ऊ।
केटी उसको जेठी सासूहरू भइहाल्छ नि कोही न कोही। जाउँ लु ढिलो भयो यार। ज्याकेट कहाँ छ मेरो?
सेलरोटी पकाउनु तयार हो क्या?
सेलरोटी होइन यो ब्राउन तताउँ भनेको त्यसलै तात्दैछ, एकछिन तात्दैछ।
तेल तातेको रहन्छ। ए
मेरो पकाउनु पर्ने चाहिँ खासमा मेरो यो हो होइन, यो चाहिँ मेरो जिम्मामा छ आज।
रोस्ट हो।
यता ठुली दिदी के पकाउँदै हुनुहुन्छ?
यता दिदी के पकाउँदैछ यतातिर यहीँ साग काटेर रेडी छ,
अब पुरै तयारी तयारी। एउटी दिदी आइपुगिन हराइगई, कहाँ गई गई
आइसिन्छ नि अहिले।
हराइ गयो यहाँ थियो, बाटो बिराएर उता
भिनाजुहरू दुईजना भिनाजुहरू आएर फेरि गेम हेर्न गइसक्यो, फेरि एक घन्टा लाग्दा चाहिँ पाक्नलाई गएर आउँछ भइस भनेर हिँडिसक्यो, थाहा छैन।
लाग्नुभयो फेरि बाटो। के गेम हो खासमा अहिले?
अब त मेरो त मेसो पर्दा के
ए
होइन रबिनको बिहामा रबिनले केटी ल्याउने रे आज थानकोटबाट।
हो लिएर आउँछ
होइन होला।
हो
हो
ल भोलि राम मन्दिर जाने भन्छ, के लाएर जाने हो?
भोलि राम मन्दिर जाने हो के लाएर जाने अब?
हो क्या साँच्ची भनेको।
साँच्ची भोलि राम मन्दिर साँच्ची भनेको साँच्ची नै हो कि?
अघि हामीले भिडियो बनाउँदाखेरि अनि केटी लिएर आउँदै भेटेछ,
न्यु रोडमा छ अरे।
न्यु रोडमा छ अरे, लुगा किन्दै फेरि
न्युरोमा लुगा किन्दैछ अरे, भोलि चाहिँ राम मन्दिर जाने रे यहाँको गौशालाको। केटाकेटी नुहाइदिने उठ्ने कतिखेर हो, बिहान छिटै गरिस् है राम मन्दिर जानलाई। यता यहाँ साग पाक्दैछ, साग साग।
बिहा पार्टी त साग पाएको के अब।
मैले भिना चाहिँ आउनुभएको छैन भने त आएर नि त अनि
आएर नि हिँड्नु पनि कता हो जाने काम छ।
मेरो बुढी आइपुगिनँ, म खोज्न जान्छु भनेर गइसकेको भिनाजु।
बुढी बुढी छैन मेरी बुढी, यहाँ आएर बुढीको मुख देख्न पाइएन भन्ने हुनु त।
चिन्ता।
बुढीसँग त मलाई बुढी नभएपछि यहाँ बसेको रमाइलो हुँदो रहेछ, म त हिँडेँ बुढी आएपछि आउँछु भनेर गइसकेको। रमाइलो चाहिँ बिहाको भोज रहेछ एउटा, चिया बिस्कुट पनि रहेनछ है बिहाको भोजमा बिचरा, फेरि भोक गएर भोक।
मासु पकाउँदैछु साथी हो, मासु भुइँमा बसेर मासु हान्दैछु। उता दिदीले के पकाउँदैछ ठुली? यहाँ रबिनले कतिखेर कस्ती केटी लिएर आउँछ भनेर म एकदम प्रतीक्षामा छु, तपाईँहरू पनि प्रतीक्षामै हुनुहुन्छ होला। यतातिर पकाउँदै गर्ने, यतातिर चाहिँ यो चाखौँ के
रिया त दुध दिन जान्छ कि पकान है, चिया खाउँ नभए चुलो पनि खाली हो।
पाकेछ।
म दिन्छु पैसा।
निकालौँ यो, निकालौँ यो पाकेछ, सेतो भएर मात्र हो यो, पाकेको छैन मैले भन्दैछु त।
पकाएको छैन, भित्र ब्लडै जस्तो आइरहेको।
अँ
मामाले
गाइज नमस्ते, के छ?
आज तिमीहरू सबैलाई एउटा नयाँ न्युज छ। रबिन मामाले केटी लिएर आउँदै हुनुहुन्छ। माइजू ओ नो, के होला?
रबिन मामाले केटी के ल्याउनुहुन्थ्यो हो साँच्चै?
माइजू क्या ल्याउने अरे? अँ
हिजो बेलुका त मलाई टेन्सन छ, म यो जिन्दगीदेखि सेटिस्फाई छुइनँ भनेर 12 बजी म्यासेज लेख्दै थियो मलाई।
होइन होइन, ल्याउने क्या अरे?
अनि यसो भन्थ्यो यहाँ हेर्नु हेर्नु।
मैले 2-3 चोटि भनिसकेँ होइन, होइन होला भनेको दाइ हो क्या, साँच्ची हो क्या, भोलि बिहानै राम मन्दिर जाने भन्छ। अनि
कसम
अँ गीत बज्यो कहाँ त बज्यो? ए
होइन यो
अँ
होइन। अनि कसरी चाहिँ एक्लो जिन्दगी पो सेटिस्फाई नभएको रहेछ त, अब बुझिहाल्यो नि कुरो।
त्यही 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 उसलाई पिँढै त्यही रहेछ नि त। ल नमस्ते। अबै अबै कस्तो हो र यो? अबै
यहाँ अब कहिले सपना समाउनु पर्छ मैले भनेर लेखेको थियो नि हिजो होइन।
साथी, हामी चाहिँ यहाँ अब रबिनको केटी ल्याउने तयारी हुँदैछ। हामी चाहिँ यहाँ खाँदा खाँदा त एउटा एउटा ल्याउनु पऱ्यो नि।
फुलमाला गरौँ न त, फुलमाला त है, फुलमालाको तयारी गरौँ न त।
ओ भान्जा के आयो के आयो?
चाखु
What is this? What is this भान्जा? What is this? खाना पाए पल्किन this so
है फेरि घाँटी यस्तो त केही हुँदैन,
हड्डी भएको चाहिँ म खाइदिन्छु यार, केटाकेटीले ल्याएको होला है।
सबैलाई।
ल्याउनु है, ल्याउनु एक छोटो पनि खुवाउँछु म। भोकलेमा बिचरा अहिलेदेखि आफ्नै घर जान्छु भन्यो भने छ।
यो चाहिँ हामीले चाख्नलाई मात्रै वितरण गरेका छौँ।
एउटा मलाई एउटा आद्यान्सलाई है।
हामीसँग चाहिँ इनफ छ मासु चाहिँ।
आऊ बेबी,
नुन मूल्य छ है।
दामी भएछ, दामी भएछ।
ठिक छ हजुर।
एकदम एकदम ठिक छ। आद्यान सबैजनाले खाएको होइन त? यसमा त ललिपप रहेछ,
मासु खानु भएपछि मलाई किन यस्तो हुन्छ होला है?
ललिपप हालेको चिजी।
हँसिलो अनुहार रसिलो मुख त्यस्तो हुन्छ क्या मासु खानु पाएपछि। ऊ मासु
बच्चा पाल्नु पर्यो के अन्त?
पर पर हजुर कस्तो भयो?
एकदम मिठो।
थाहा त हो
तिहारमा चाहिँ के भएर बिग्रेको है?
म नभएर। यो स्वादिलो छ त,
तिमीलाई जिम्मा 7 बजीदेखि फोन गरेको के अघिल्लो दिन ल्याएर म्यारिनेट गरेको।
यो स्वादिलो छ नि होइन? हो ए अनि अहिले दिन मैले मासु भनिदिएको होइन त पर। ल मासु चाहियो है भाउजू, हामीलाई एकदम राम्रो मासु भनेर अघिल्लो दिन गरिदिएको थिएँ। यो स्वादिलो, यो ठिक छ है, स्वाद दामी छ, दामी छ। उहाँ म कस्तो
भने जस्तो स्वादको छ।
हो? कस्तो तिहारमा किन यस्तो भन भन्दै थियो सुनिताले?
मिठो छ, मिठो छ।
यो त पाकेको पाके पाकेको पाके छ साथी हो। यी आइदिएछ आइखानु भाँच न दुइटा बनाउनु न।
होइन खानु खानु अनि खानु न।
कान्छो भाइ कोक्रामा ठुल दिदीले हल्लाइन्, बाउ आए हल्लिँदै लखर लखर लौरे ठ्याक। ठुल दिदी चिया पकाउँदैछिन्, गमक्क परेछिन् फेरि ठुल दिदी।
गम्मको परेको छैन है, कस्तो ग्यास्ट्रिक भयो जस्तो भयो मासु।
अनुहारै यस्तो हो तेरो?
अँ हो,
यता फर्की त उज्यालोपट्टि।
राम्रै छु, मेकअप गरेको छु आज।
अनि आज रबिनले केटी ल्याउने दिन पो, अनि कहाँ ल्याइपुर्यायो होला त्यसले?
अँ आमाजु के हो, म त आमाजु,
आमाचु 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 हो त अब।
आमाजु। यहाँ पनि चाहिएको हो कि के
के चाहिँ दिदी?
यहाँ चिया थियो। अब
चिया पाएको साथी, चिया पुर्याउँदैछु म चाहिँ यहाँ टोलीहरूलाई। हाम्रा चाहिँ यहाँ टोली, ए टोलीहरू को छ? को आयो? कसैले मोबाइल चलाएको छ? छैन। आमामामा ल
चिया
चिया र मासु खाउँ कान्छी दिदी,
म त ठुलै कपमा खान्छु।
ल चिया र मासु खाउँ।
Thank you, धन्यवाद।
कस्तो फ्याँकिदिउँ हो र ल्याउनु नपाई? ए ल्याएर खानु भने दिँदैछु, फ्याँकिदिउँ भने है।
मिरालाई हो है, धेरै धेरै धन्यवाद।
तिमीहरू चिया खाने कि नखाने? हँ तिमी खाने कि नखाने? खाने? थोरै खाने होला।
मामा स्पाइडरम्यानलाई हेर्छ त बेबीले के भन्छ?
मेघना खान्छन्, मेघना खान्छ नि खान्नन्? खाने? ल यो 2 कप बनाएर ल्याइदिउँ। धेरै खान्छु कि थोरै?
थोरै थोरै।
हँ
ओहो ल यहाँ रबिनको इन्ट्री भयो।
ओहो रवि ल
के अरे रबिनले केटी ल्याउनु भनेको माइजू खै माइजू खै रे केटाकेटीहरूले।
खोइ के खोइ त केटी?
के अन्दाज धोका पाइहाल्यो नि जिन्दगीमा, धोका पाइहाल्यो नि,
हँ ए हल्ला नगर है, यहाँ माइजू कि माइजू भन्दैछ नि।
धोका दिने होला, धोका दिने होला।
हँ कस्तो धोका दिए?
हजुर लिन गएँ, उहाँबाट लिएर आएँ, न्यु रोडमा सामान पनि किन्दै, अनि ठ्याक्कै सामान किनेर ल जाउँ भन्दाखेरि एउटा मान्छे भेटौँ भने, अनि को मान्छे हो भने एउटा केटो आयो।
अँ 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 अँ
को भनेको एउटा छोरो नि लिएर आयो त्यसले, को मेरो बुढो हो अरे, अर्कै बुढी पो रहेछ, त्यतै छोडिदिइराखेँ यहाँ।
ल अँ ल थुक अर्कैको बुढी
लास्ट रिस उठ्यो नि दाइ, यस्तो रिस उठेछ मलाई।
मरिजाउँ धर धरमा।
त्यस्तै भयो दाइ। अँ हौ दाइ, के गर्नु अब यहाँ बर्बाद भयो।
ला विजेत हेर त, तिमीहरूले सुन्यौ कुरो, माइजू माइजू है भनेको होइन? को पर्यो अरे?
कुरो त्यस्तो हो,
अर्काको बुढी पर्यो अरे, अर्काको बुढी पो पर्यो अरे।
हो र के भएछ अरे?
पर होइन क्या, परिचय मिस्टेक भयो।
बिचरा हेर यत्रो किनमेल गरेर आएको
4
साँच्ची भनेको के
मान्छे
वर्षसम्म
पहाडी ल्याएको भर्याङतिर तलतिर राखेको
तल होला।
छैन, कोही छैन, साँच्ची भनेको कोही छैन।
साँच्ची भन न, तल भर्याङतिर कोही छ कि?
4 वर्षसम्म हजार राखी लास्टमा त्यस्तो पो रहेछ।
यस्तो हावा मान्छे कति 4 वर्ष हुन्छ लप परेको?
अर्काकै बुढी हो, बच्चै रहेछ।
अर्काको रहेछ क्या दाइ, यत्रो यत्रो रहेछ हौ।
ओइ ठुलै पो रहेछ।
अनि कसरी थाहा भयो त अहिले? अनि
त्यहाँ भेटेँ नि त, न्यु रोडमा सामान किनिसकेपछि अनि त्यहाँबाट एउटा मान्छे भेटौँ भने होइन, अनि त्यहाँबाट त्यो भेटेपछि त्यसले एउटा केटो आयो क्या तल, अनि त्यसले एउटा बच्चा नि बोकेर आयो क्या, को भनेको मेरो बुढो हो भने, दुई चड्कन दियो अनि हिँड्यो।
अँ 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 तँलाई भनेर दिनुपर्छ नि।
त्यसो
त्यसको बुढो नि कुट्नु, त्यसको बुढो नि कुट्नु न, जाउँ न।
हात चाहिँ हाल्न चाहिँ हुन्थेन।
बुढोको त के दोष, बुढोको त के दोष र होस्,
हँ बुढी छाडा छोड्न पाइन्छ त्यसरी अर्काको केटो लट्याउने गरी? बुढो नि कुटौँ, बुढी नि कुटौँ, ल हिँड्छौँ।
त्यस्तो गऱ्यो। अब ठिकै छ,
अनि कस्ती त फेरि सामान किनमेल गर्न लगाएर फेरि लास्टमा बुढो भेटाइदिने होइन नि त। अनि
त्यस्तो भयो हेर्नुहोस्, सबै किनेको थिएँ नि दाइ,
के के किनेको थियौ? ला रमाइलो भनेको त बिहा होला भनेको त त्यसको त अब बर्बाद भइगयो नि यार यो त नि।
बर्बाद भयो।
ओइ भाइ जाउँ कुटौँ कुटौँ कुटौँ, आज चाहिँ कुटौँ।
म चिया खान्छु दाइ, जाडो मात्रै दुःख मात्रै पाएँ चिया।
चिया खान्छु जाडोमा अर्काको बुढी परेछ अरे हेर्नु न हेर्नु त, यस्तो भएपछि के गर्नु भाइ?
हालौँ
अनि त्यत्रो बुढी भएको कस्तो बुढी, अनि अर्को बुढी र केटी कन्या केटी थाहा पाउँदैन यस्तो यत्रो भएको मान्छे।
अहिलेसम्म भेटेको थिइनँ, एकैचोटि भगाउने मात्रै कुरो भयो क्या दाइ, एकैचोटि भगाउने बेला मात्रै भेट्ने कुरो भएको थियो, गएको रहेछ।
मान्छेले लाटो यसलाई कसैले कसैले नहेर्ने भयो कि, यसलाई कसैले नहेर्ने भयो क्या?
सोझो मान्छेलाई बिचरा
तिमी नि बुझिराख केही अलिक दिमागमा हाला केही कुरो।
अब त म कसैसँग माया भन्ने शब्द गर्दै गर्दिनँ नि, अब त म
हँ
शब्द नगरेर
कसैलाई अब माया भन्ने शब्दै गर्दिनँ, गर्दै गर्दिनँ, गर्ने
अनि माया भन्नु नगरेर के गर्नु त नि फेरि? नि बिहा नगरी बसे त हो नि।
बिहा त गर्छु, अब मागेर गर्छु, भागेर गर्ने काम गर्दिनँ कहिले नि। अब बर्बाद भयो आज मलाई मेरो।
यार
हेर, हामी पनि हेर तयारी खादा सादा रेडी गरेर ऊ कृष्ण मन्दिरमा फोन गरेर भनेको थियो के अरे राम मन्दिरमा।
बर्बाद बर्बाद भयो नि त। अब राम मन्दिरमा फोन गरेर ल हाम्रो आज एउटा बिहा हुनेवाला छ नि।
अनि यसो भन्नुभएको थियो, अहिले आएर सिन्दुरपोती गर्नु, भोलि चाहिँ बिहानै आउनु, विधि अनुसार पूजा गरिदिउँला, बिहा गरिदिउँला भन्ने हुनुहुन्थ्यो।
त्यसो भने है अब यो चिया खान्छु, जाडो भइरहेछ, के भन्नु दुःख नदिनु पर्ने थियो दिइहालेँ, त्यसलाई त म
अब के गर्नु यार, हामी रक्सी खाँदैन जति बुढा पनि यही चिया हो।
अब चिया र मासु खाउँ, चिया र मासु, चिया र मासु
मासु अहिले खाउँला
भित्र के हाँसो पीडा हुँदा यता
यता यस्तो छ, उता भित्र रमाइलो छ। यता फर्की साडी लाउँछु भनेर कस्तो थियो होला साडी
भोलि के साडी लाउने, बिहानै गएर ब्लाउज म्याचिङ मिलेन भने बिहानै गएर त्यहाँ रेडिमेड लिने भनेर हाम्रो प्लान।
मेरी आमै। तर कति खराब रहेछ यार। त्यसको बुढो नि कुटौँ भाइ, बुढो नि कुटौँ क्या
जाने हो त, जाने हो
पर्दैन अर्काको बुढो कुट्न,
अर्का बुढो के भन्नु
त,
जाउँ।
तिमीहरू पो उता त अर्का बुढी ल्याउँछु।
त्यही भनेको।
होइन त्यसको बुढी छाडा छोड्नुहुन्छ त अर्काको आफ्नो बुढी?
दुई तिनजना लिएर जाने कि दुईजना मात्रै जाने हो?
ए एक्लैले भ्याउँछु ल अहिले जाउँ।
ल जाउँ होइन, ल जाउँ, जाने मान्छे
अति त गर्नु हुँदैन नि त, त्यसको बुढी छाडा छोड्ने हो त्यसरी।
छाडा छोड्दैन, लिएर भरे देखेपछि माया पनि बस्ला, बुढो छोड्दै म लान्छु भनेर ल्याउन बिर्सेन रबिनले।
रबिनले सेकेन्ड ह्यान्ड त ल्याउँदैन ल, यसले यति कुरा लिएर राख्नु, सेकेन्ड ह्यान्ड यसले ल्याउँदैन।
सेकेन्ड ह्यान्ड ल्याउँदैन, सेकेन्ड ह्यान्ड मलाई मनै पर्दैन।
किनभने अहिले अब 3 दिन जति राख्ने हो, त्यसपछि यसले पठाइहाल्छ
अहिलेसम्म बाइक त सेकेन्ड ह्यान्ड चढाएको छैन बुढी के होइन?
बुढी के जे होस् के
यस्तो दुःख यस्तो दुःख भएको फेरि तपाईँ नहसाउनु न, के के भन्नुहुन्छ भन्नुहुन्छ।
अनि बुढी चाहिँ के सेकेन्ड ह्यान्ड ल्याउनु त, अहिलेसम्म बाइक त सेकेन्ड ह्यान्डमा छ नि।
बाइक त चढेको छैन बुढी के ल्याउनु त।
भाइ त्यस्तो हुँदैन भाइ त्यहाँनिर।
क्यामेराम्यान
क्यामेराम्यान सो गरिदिने हो त आज, गरिदिउँ।
फ्लास खेले हो र यहाँ, सो फ्लास खेले हो र सो गर्नलाई।
कल ब्रेक खेलेको त म्याच कहिले खेल्नुहुन्छ?
म्यारेज खेल्ने बेलै भएको छैन।
ए
यहाँ ढोका लाएर मान्छे आउँछ नि भनेर लुकेर खानलाई ढोका लाएर।
हेर्दैछु त नि।
त्यस्तो छ अवस्था, मान्छे आयो भने मासु खान पाइँदैन भनेर हामी चाहिँ यहाँ मासु पकाइरहेको छौँ अहिले।
उता उता फेरि उता जुनार
हेर्नुहोस् यतातिर एउटा रामेछापको जुनार गम कि गम
विकास जुरुक्क उठेर सुन्दा बाँचिन्छ जुनार।
जुनार, रामेछापको जुनार पक्का पक्की हानेको भने यसले रामेछापको जुनार आधी जति सकिसकी खासै मोटाएको पनि छैन अहिले, दुब्ली भई कति अहिले 41 केजी जति छ अहिले,
120 120 मात्रै हो।
140 कि 41?
41।
ए म त
41 केजी जति थियो, खासै दुब्लाएको थिएन। फेरि यसले खाना मिठै मान्दिनँ केही पनि, भात पनि यति खान्छ, यति थोरै यति खान्छ, केही
केही रुच्दैन।
आज विवाहले कति खाएको खाना, आज विवाहले खाएको भात देखाउने पनि मान्छे तर्सिन्छ।
रुच्दैन। आज म लास्ट भोकाएको थिएँ नि, आज मलाई कस्तो गाह्रो भएको थियो नि।
तिमीलाई भन्दा 3 डबल त मलाई भोक लागेको थियो।
कहाँको चुनाव हो यो?
राम्रोसँग
रामेछापको यो
राजसाहबकै हो नि। मन्थलीको चुनावमा त फेरि किरा छ होइन, अनि
मन्थली के हो
खानु न त्यसो भए त।
हेरेर खानुपर्छ।
यो छैन कि भाइ,
अर्का टोली यहाँ बेला बेला ढोका ढकढक ढकढक गर्दैछन्, मासुको गन्ध थाम्न नसकेर। खैर केही छैन, तिमी बस्दै गर, अब मासु पाक्ने बेला हुन लागिसक्यो, अब हामी खान्छौँ छिटै है।
बेला बेला आउँछ।
नेमार जिआर नेमार कस्तो हो यसको जुनियर खोइ
जुन खा त्यही है।
अर्कीको फेरि वाम्मै वाम्मै यहाँ खाओ खाओ खाओ, पेट खाइराख्नु हुँदैन, खाओ, खाना त जन्मेको नि खाओ
आज भात थोरै पकाएको थियो कि, त्यही भएर यसो अरू अरू खाएर।
खाओ खाओ खाओ, खानै जन्मेको हो खाओ होला।
झरे छैन भन्ने त।
के होला यो? थाहा छैन। दुई टाउकोमा हालेर फुटाउँछ होला
कस्तो लाग्यो क्या अगाडि
साँच्चै?
यस्तो हान कि भाइले के टाउकोमा टिकटक बनाउँ भनेको यार।
अगाडि त्यस्तो लाग्यो।
ल यो चाहिँ अब बच्चीहरूलाई चाहिँ दिइहाल्नु पऱ्यो खाना, हामी चाहिँ अहिले पछि खाउँला। कति खान्छन्? खाँदैन धेरै।
यिनीहरू खान्छु
ल एउटा रोस्ट चाहिँ एउटा प्लेटमा दिनु पर्ला है तिनीहरूलाई,
छुट्टै छुट्टै पनि दिनुपर्छ। अहिले रिसाउँछ।
रिसाउँछन्। ल ल
त्यहाँ राख न।
सुरु गर्ने तिमीहरू।
रोस्ट।
ल मासु खानेको भान्जी, मासु खाने जन्मे, तातो तातो मासु खानेको भान्जी, मासु खाने जन्मे, तातो तातो। ल खाना खाऊ है, खाना खाऊ है। ल कस्तो छ मामाले पकाएको?
मिठो।
मिठो छ, दामी छ। तिमीहरूलाई मामा मनपर्छ कि पर्दैन? मासु पकाउने मामा?
पर्छ। पर्छ।
अँ गुड। ल thank you भन।
Thank you.
ल खाऊ है।
एकछिन फोन नउठाएको
ए पाँच पाँचचोटि फोन आउँदैन, नउठाएपछि त के गर्नु त है बिनाजु? अनि के हो के हो नि कुरो अनि?
खै कुदाएर आएको
ल thank you भनौँ ल बेबी, thank you मामा भनौँ।
Thank you.
हजुर Roast पकाएकोमा भने न।
Thank you, Mama.
तेरो आर्मीहरूलाई जस्तो छ कि सेल्युट त राम्रै छ त।
No.
कस्तो अरे भन्छ, कस्तो अरे? एकचोटि दिउ त मलाई नि यो खाले।
तपाईँले ए भुइँमा
सलाम सब।
सलाम सब।
ओ ल आयो आयो ल। This is for भिनाजु। तिमी दाल ल्याउ ल। खाना आयो, खाना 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 ज्वाइँ साहब खाना।
होइन, म त खाइहाल्ने हो। अब पछि हो नि तपाईँले।
ल रोस्ट सहितको खाना
हान्नुपर्छ रहेछ। आम्मामा हानिन्छ
हानिन्छ हानिन्छ, त्यति नै हानिँदैन त।
कि छोराले खान्छ कि घोडाले खान्छ होइन?
हजुर छोराले खान्छ, घोडाले त बरु चना खान्छ होइन।
कि छोराले खान्छ कि घोडाले खान्छ? त्यो घोडा जस्तो छ त्यसले के खान्छ सोध त।
उसलाई नि म ल्याइहाल्छु अब।
म त मासु खान्छु नि।
ल ल ल ल ल ल भिनाजु खोइ कता जानुभयो? अर्को नि लिएर आऊ रबिन।
आयो है आयो।
यो यहाँ राखिदिएँ मैले। ल ल्याउ न हौ।
ए हजुर, ए ल्याउनु भएको
कस्तो आमा नसुने यस्तो गर्ने तँलाई डाम्न छेउमा आएपछि।
बास्ना त आएको थियो क्या।
ल ल खाउँ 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 खाउँ, अलिक मिलेर बसौँ न नि।
भुइँमा बसेको
यहाँ राख्नु नि,
तिमी माथि बस न यहाँ भिनाजुको छेउमा।
कस्तो आनन्द हुन्छ।
ल यहाँ दुईजना साँड साँड हुनुहुन्छ। This is साँड साँड।
यहाँ अठो यहाँ
अँ मिलाएर खान्न अब, के छ र यस्तै छ अब।
यता फर्क, यता फर्क। हुँदैछ यहाँ चाहिँ बस्न आउँदैन।
ल साँड जुत्दै हुनुहुन्छ यहाँ चाहिँ। दुईतिर साँड दुईतिर फर्केपछि त अनि फेरि सिङ भुत्ते होला नि त नि।
ठिक छ, ठिक।
ल के छ त भिनाजु? अनि
काइदा छ, काइदा।
रोस्ट पकाउने मान्छे त म हो नि फेरि। होइन छैन, ठिक्क छ। झन्नै ढिलो गर्नुभएको थियो तर बेलैमा आइपुग्नु भयो। मेरो भिनाजुहरूसँग चट्ट अब यहाँ हल्का सेल्फी रूपमा हान्दैछु म चाहिँ। भिनाजुहरूलाई रोस्ट खुवाएको आज। अँ भन्नुहुन्छ फेरि। यो आज विशेष रबिनको बिहा थियो खासमा, तर रबिनले केटी ल्याउँछ भनेर हामीलाई झुक्क्यायो।
ल्याएको हो, अर्काको बुढी पऱ्यो भन्दा त ल्याउँदै ल्याउँदै बाटोबाट अर्काको बुढी भयो त।
अनि के गर्नु त नि होइन, ल्याउनु त ल्याएको रबिन भाइ।
त्यसकै खुसीमा खाँदैछु म।
रबिन भाइ
तनी आएको भए खान्थिस् फेरि ला।
अर्काको बुढी ल्याइदिस् भन न। यो भाइले आज साह्रो झुक्क्याएर ल्याउँछु भनेर रहन्छु, बस्नु बस्नु।
झुक्याएको होइन नि भाइ, त्यस्तै ल्याएको हो नि। थानकोटबाट न्यु रोडसम्म ल्याउनु भनेको थोरै हो।
अनि उहाँदेखि त ल्याएको रहेछ नि।
त्यहाँ आएपछि थाहा भएछ बिहा गरेको भनेर। अब साथी यतातिर हेर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले यहाँ हाम्रो रन्जु देख्नुहुन्छ। रन्जुको नि आगामी साल बिहा हुने कुरो चल्दैछ अहिले तीव्र गतिमा। तर हजुर
आएको होइन, यही मङ्सिर नकाट्ने अरे हौ।
कहिलेबाट चल्न थालेको फेरि त्यो कुरो चाहिँ?
छिट्टै छिट्टै अस्तिदेखि चलेको रहेछ। ल जाऊ भान्जा जाऊ। अब मलाई चाहिँ खाना कसले ल्याइदिन्छ, सबजना खाना खाने, आफू त चिल्लै त होला नि है। रियाजको के छ नि
ठिक छ। टोपी खोल्यौ?
आद्यान्त कता अब नाङ्गै पो छ त।
अहिले
बिहान घटायो नि पछि घटाउन कि अहिले भएको दिन चाहिँ खाने हो।
मलाई थाहा छ
के थाहा छ?
किन कम।
साथी हो खाना पार्टी, अब खाना खाऊँ है, जाडो छ मस्तले।
यता ठुलो दिदी यता अड्केला है हड्डी, अड्केला हड्डी बिस्तारै।
ए जुठो हालहाल गर्दा छ यिनीहरू त। प्याज
म ल्याइदिन्छु नि।
भात धेरै बज्छ मलाई अहिले खाने बेला पनि देखेँ। मासु ओहो यो साग मिठो रहेछ भिनाजु, भिनाजु ल्याएको साग बवाल रहेछ। ल रमेश कुमार कार्की भातभन्दा मासु धेरै छ। कोही खाना खाने बेला के सम्झिरहेको छ तिमीले?
बिहे गर्ने भनेर रातो ज्याकेट लाएर आइसक्यो त बिचरा।
अर्काको बुढी, अर्काको बुढी
अर्का बुढी सम्झिरहेको छ अरे। बिहे गर्ने भनेर पुरै रातो ज्याकेट स्याकेट लाएर आएको रहेछ, तर के परेछ भन्नुहुँदाखेरि अर्कै बुढी परेछन् भन्दा अहिले विरक्त भएर मासु यो उसले
बिना खाना सोचे म जान्छु।
नसम्झाउनु न, पानी खानु, पानी खानु नसम्झाउनु।
बुहारी नि उसले केटी नि ल्याएको भए अहिले कति रमाइलो हुन्थ्यो होइन?
के हो यो?
यस्तो भोजमा अनि केटी हुँदा कस्तो रमाइलो हुन्थ्यो। बिहा बिनाको भोज भयो अनि
मैले हालिदिएको माल्ली।
मैले ल्याउँथेँ नि होला है, त्यही भएर
ए
होटल पर्छ त्यतै हालेर त्यो भाँडा चाहिँ गरिदिएको।
यो दिदीले चाहिँ अलिक मलाई डर लाग्छ। यो दिदीले चाहिँ अलिक गाली गर्नुहुन्छ, त्यही भएर मैले भनेको गाली गर्नुहुन्छ नि, मुख छोड्नुहुन्छ।
के भन्नुहुन्छ
कसले? भिनाजु खाना ल्याउने हो राजा भिनाजुलाई के चाहियो भन्छ म उठ्छु।
हो? गाली गर्नुहुन्छ, मुख छाड्नुहुन्छ भन्छ।
साग
होइन होइन, मैले यहाँ मासु धेरै खाएँ क्या, खानु पुगेन।
बोल्ने नबोल्ने सबै बोल्नुहुन्छ मलाई त।
साँच्ची हो? सुन्दरी खाना हो
एउटा केटी मै खोजिदिन्छु भनिसक्नुभयो, त्यही भएर अघि नै।
खायो बोल्दिनँ कस्तो कस्तो अप्ठ्यारो गरी बसियो।
यसलाई के खोज्ने भनेको हो?
रबिन, खाना हो?
सकिँदैन, केटी खोज्नु सकिँदैन यसलाई।
होइन सकिन्छ क्या, सकिन्छ।
त्यसलाई त केही भन्नु चाहिँदैन, न्यु भन्नु त चाहिँदैन केही। के भयो? चुप लागेर बसेको भित्र।
यता नि केटो खोज्नु छ हामीलाई, कत्रो पिर छ यहाँ है। तेरि
पानी त भित्र थियो त पानी।
लौ कपमा
रियाज के छ? मासु थप्ने हो?
ए भन्दा उसलाई फोन चाहिएर
भिनाजु मासुतिर के रोस्ट थपौँ?
एकछिन फोन दिनु न है,
म त नथपौँ, बाँकी छ है।
रमेश भिनाजु रोस्ट मासु कान्छी के थपौँ?
एकछिन दिनु त मेघना। नहेर्नु भनेको त भाइ। सबै
साग रिया खाना हो के अरे?
साग साग छ है, साग छ।
रवि साग।
मेरो बेको भोज हो क्या दिदी, खानु
तिमीलाई के? तिम्रो के को बिहेको भोज हुन्छ नि?
कान्छीलाई टन्नै खुवाउनुपर्छ क्या।
केटी ल्याउनु पर्ने त्यसै बिहेको भोज हुन्छ।
त्यहाँ त्यहाँबाट खोजेर हेरौँ है फेरि।
ल्याएकै हो क्या, आधी बाटो ल्याउनु भनेको नि ल्याउनै हो।
आधी बाटो ल्याएर फर्काएको हो। सर तपाईँलाई अनि कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
किन रमाइलो लाग्यो?
बिचमा एक्लै भाँडा माझेको मान्छे हो।
अर्काको बुढी ल्याउनु परेन जे भयो नि त्यही भएर, अर्काको बुढी ल्याउनु परेन त्यही भएर।
हजुर अर्काको बुढी ल्याउनु परेन?
झन्डै ल्याउनु परेको थियो, परेन नि त।
4 वर्षसम्म लभ पर्दा नि अर्को बुढी नचिन्ने मान्छेले के लभ गर्नु त?
भेटेकै थिएन, भेटेकै थिएन नि त।
पहिलोचोटि भेटेको
एकैचोटि भेट्ने एकैचोटि उठाउने भन्ने कुरो भएको थियो अनि
अनि बोटै उठाउनु नि, अनि
चोकै उठाउनु नि।
चोकै उठाउनु नि।
उठेन क्या, उठेन क्या, उखाल्दैन, उख्लिन मानेन, जरा धेरै गाडेको रहेछ।
किन?
अनि केटो त म जस्तै हो,
केटो चाहिँ कस्तो रहेछ? त्यसको बुढो कालो कालो र चाहिँ गोरो गोरो?
कसलाई जस्तै हो,
को ए धेर कालो हो भने त अलि कम कालोसँग आउनु खोजेको रहेछ क्या, थाहा पाइहालेछ।
होइन बुझ्नुभयो नि। के भन्नु, गाह्रो भयो नि मलाई आज, गाह्रो भयो क्या आज।
अनि यो मासु खाएको पनि
मासु र आँसु एकैचोटि भयो मलाई।
ए ए मासु र आँसु एकैचोटि आज
त्यस्तो भयो हजुर। अरू के छ जान्न चाहनुहुन्छ भन्नुहोस्।
भनेपछि अब लभ गर्ने किन गर्ने?
नगर्ने अब, सिधै बिहे गर्ने अब, लभ नगरिकन।
हो यही सिधै बिहे गर्दा त यस्तो भयो त नि, आज बिहे गर्ने त।
पहिला लभ गरेर गरेको, अब चाहिँ सिधै बिहे गर्ने क्या।
केटी खोज्ने के सूचना जारी गरौँ त?
ऊ त्यो दिदीले खोजिदिने भनेको छ, ऊ यो दिदीले।
म सक्दिनँ।
नसक्ने हो
त्यही भएर मैले दाल भात खुवाइरहेको छु, मेरो दाल भात खाँदै हुनुहुन्छ नि।
मेरो दाल भात अरे।
ऊ त्यो दिदीले केटीको जिम्मा त्यो दिदीलाई।
साँच्चै खोज्यौ?
ऊ यो दिदीले खोजिदिने रे, खोज्नै पर्ने हुन्छ नि।
खोजेर के गर्नु, 2 दिनमा फिर्ता पठाइहाल्छ।
एकचोटि खोजिदिएको एउटा केटी होइन, त्यो केटीले मलाई केटा जस्तो लाग्छ भनौँ।
अब
अनि कस्तो खोज्दिस् त नि, साह्रै केटै
राम्रै खोजिदिएको, राम्रै खोजिदिएको,
होइन,
केटै जस्तो त नखोज्दैन नि, दारीजुङ्गासँग कमसेकम थोरै अलिकति भए पनि थ्रेडिङ गरेर खोज्दैन नि त।
राम्रै खोजिदिएको थिएँ होइन, राम्री अलिअलि थ्रेडिङ नै गरेँ कि राम्रै खोजिदिएको थिएँ।
कपाल चाहिँ लामो,
अनि त्यहाँबाट भाइ तँलाई यो कस्तो लाग्छ भने दिदी त्यो त केटा जस्तो लाग्छ भन। अनि अब सबैले केटी मानेको मान्छे ऊ चाहिँ केटो भन्छ।
मलाई बोली मन परेन क्या,
कस्तो ल हौ गर्ने खालको हो क्या?
गरेको क्या बोका काँडा जस्तो
त्यो खालको आयो अनि त्यही भएर
हो रबिन सर, के छ हौ रबिन सर भन्ने खालको।
अनि त्यहाँबाट मैले क्यान्सल हानिदिएँ।
क्यान्सल।
मान्छे चाहिँ राम्री फेरि
राम्री
बोली चाहिँ नराम्रो,
धेरै जान्यो भने रबिन सोल्टी भन्ने होला।
गाह्रो रहेछ, गाह्रो रहेछ। ल ल ल ठिकै।
त्यस्तो गाह्रो भयो। त्यो अब चाहिँ अलि राम्रो खोजिदिनु भनेर भनेको छु। अब चाहिँ अलि राम्रो खालको खोजिदिनु भनेको छु।
ल ल ल, हेर आँसु के अरे मासु र आँसु एकैचोटि भन्दै अब सिँगान नै झार्न थाल्यो, स्वाक स्वाक गर्दैछ।
सिँगान जस्तो मासु र सिँगान चाहिँ आँसु भनौँ।
घोडाबाट आइसक्यो आँसु नै, घोडा रसाएर।
नानी लड्छ।
घुँडा रसाएर बिजोक छ अरे यसको। ल।
लगाइ बिचमा त्यो नानी ल्याउनु पर्ने।